हेलो साथीहरू, खाना लिएर आइसक्यो। आज खाना तातो तातो रोटी, जिरा राइस बनाएको छु आज। चिकन करी छ, स्यालेड छ, खुर्सानी छ, खाने मेरो बानी छ, पिउनुको लागि पानी छ। साथीहरू, खाना खानुभयो कि खानु भएन? खानुभएको छैन त आउनु मेरो घर खाना खाने। साथीहरू, म जहाँ भिडियो बनाउँछु नि, त्यहाँ मैले सिलाइ गर्ने मसिन राखिदिएछु। त्यसकै कारण अलि ठाउँ पुगेन जस्तो लागिरहेछ मलाई। आज ठाउँ अलि मिलाएर भिडियो बनाइरहेछु। ल साथीहरू, म खाना खायो। ल, बुढोलाई सन्चो छैन, त्यसकै कारण उहाँलाई रोटी बनाएछु। म पनि दुईवटा रोटी लिएछु। खाएँ साथीहरू। ल, म सिलाइ सिकिरहेको छु। सोचेको थिएँ पछि तपाईँहरूलाई भन्छु, फेरि भने होइन, भनिदिनु पर्यो। अस्ति बुढो पनि भनिरहनु भएको थियो। आज शनिबार, शनिबारको बिदा छ। 4 दिनमा पेटीकोट सिलाउनु भयो, सिलिसक्यो। हिजो पनि एउटा पेटीकोट सिल्यो, राम्रो सिलेछु। उहाँ पनि भनिरहनु भएको थियो कि 4 दिनमा तपाईँ पेटीकोट सिलिरहनु भएको छ, यो धेरै ठुलो कुरा भयो, किनकि 4 दिनमा त अरू अरू दिदीबहिनीहरू मेसिन सिक्नुहुन्छ, म 4 दिनमा पेटीकोट काटेर सिलिसक्यो। छोराछोरीहरू खाइसक्यो, बुढो पनि खाना खाइसक्नुभयो, रेस्ट गरिरहनु भएको छ। मिठो छ आज खाना। त्यसकै कारण म भिडियो बनाउन सकिरहेको छैन। एउटा नयाँ काम सुरु गरिसकेको, अहिले सिकिरहेको छु। सिक्नमा फेरि टाइम लाग्छ। त्यहाँ 3 घन्टा बस्ने, फेरि घरमा पनि आएर त्यही काम गर्छु। फेरि मलाई साडीमा फल्स हाल्ने आउँछ। एक दिनमा 5वटा, 6वटा, 10वटा पनि साडीमा फल्स हाल्न सक्छु म। त्यसकै कारण अघि चाँडै सिकेँ म। उहाँ पनि भनिरहनु भएको थियो। होमवर्कमा पनि दिनुभएछ पेटीकोट बनाएर ल्याउन लागि। एउटा म त्यहाँ बनायो, एउटा यहाँ आज बनाउँछु। त्यसरी घरमा मसिन भएपछि अलिक चाँडै हात बस्छ सिलाइमा। म 4 गतेदेखि गइरहेको छु टेलरमा, 4 गते सोमबारदेखि। बच्चाहरूको कोठामा मैले मसिन राखेन कि फेरि बाबु मेरो यति चल्छ यति चल्छ, त्यसकै कारण। किचनमा पनि राखे मिलेन, किचनमा पनि मसिन राख्नु हुँदैन, त्यसकै कारण मैले आफ्नै रुममा राखेको छु, बेडरुममा। केही फरक पर्दैन, यसमा राखेको छु त जति बेला म यसमै हुन्छु। टाइम सक्यो।
नहीं।